दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। पुराना दलहरूबाट सिक्ने हो भने हामीलाई लडाउने शक्ति कोही हुँदैन, रवि लामिछाने। सरकारबारे रविले भने, झुक्किएर त्यो बल कहाँ आएछ भने पनि, कहीँ गएछ भने पनि बालेनतिरै फर्काइदिनेछु, मेरो जिम्मा हुनेछ। प्रधानमन्त्री बालेनले संसदमा उठेका प्रश्नको जवाब राजसभा महाधिवेशनबाट दिए। एमालेलाई बालेनको जवाब, हाम्रो गाडी एक्सप्रेस हो, गन्तव्य नपुगी ब्रेक लाग्दैन। मेरो राष्ट्रियताप्रति कसैले आशंका गर्नु पर्दैन। 5 घण्टा मात्र होइन, आवश्यक परे अख्तियारलाई 5 वर्ष राखेर सल्लाह गर्न सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह। राजसभा महाधिवेशनमा अन्य दलका नेता देखाएर एजेन्डामा निकटता। राजसभा महाधिवेशनमा अमरेश कुमार सिंह अनुपस्थित। राजसभा महाधिवेशनमा प्रसमान पुन तपाईँ हामी सबै सामान्य हौ र मिलेर जानु पर्दछ। रासपालाई लिङ्गदेनले भने, यस्तो अवसर कहिले आउँदैन, चुकियो भने देशलाई ठुलो धोका हुनेछ। रासपालाई उपेन्द्रको शुभकामना, देशलाई नयाँ दिशामा लैजान सफलता मिलोस्। नयाँ पुस्ताको प्रश्न सोध्न मात्र होइन, शासन पनि चलाउन सक्नु पर्दछ। सनिम वाग्ले रासपाकै जस्तो सपना मेरो पनि थियो, सीके राउतको भनाई। रासपा महाधिवेशनमा रोचक दृश्य, रवि बालेनको डमीदेखि मही माग्नेको लर्कोसम्म। उपत्यका बर्ड फ्लूको हटफिस 6 लाख कुखुराहरूको नष्ट गरियो भने 10 लाख भन्दा बढी अन्डाहरूको पनि नष्ट गरिएको छ। रासपालाई नेपालमा राजा चाहिन्छ भन्नेहरूको पनि भोट छ, राजेन्द्र लिङ्गदेन। रासपालाई वर्षमानको सुझाव, तिथि बसाउन चालिएका कदमहरू विधि सम्मत र संविधान सम्मत भन्दा बाहिर नजाओस्। रासपा काङ्ग्रेसको प्रतिस्पर्धा हो, दुश्मन होइन, गगन थापा। रासपालाई एमाले नेता गेवालीको सुझाव, गाडी एक्सिलेटरसँगै ब्रेक पनि चाहिन्छ, दुर्घटनाबाट जोगिनुहोला। मुलुक परिवर्तनका लागि रासपाले विकृति र विसङ्गठित अन्त्य गर्न सकोस्, उपेन्द्र यादवको भनाई। राजधानी छपाई प्रकरणमा पूर्व परराष्ट्र मन्त्री श्रेष्ठसँग अख्तियारले लियो बयान। 4 अदालतबाट मुद्दा संशोधनपछि रवि लामिछानेको राजनीतिक यात्रा सहज दिशा उन्मुख र बालेनजीले गोल हानेको गोल म फर्काउनेछु, रविको भनाई। नबोलाउ भन्छु, बोल्न झन्पछि झन् बाध्यता भइरहेको छ। बालेन शाह, देशको हालत के छ र कसरी चलिरहेको छ यो सबै रासपाले हातमा लिइसकेको छ, सुधारेर लैजाने रवि लामिछानेको भनाई। प्रथम महाधिवेशनमा छुटे रासपाका 3 संस्थापक 3 नेताहरू। रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र समापन। अर्को चुनावमा फेरि सुकुम्बासी र सहकारीको एजेन्डा बोकेर जाँदैनौ, प्रधानमन्त्री बालेन्द्र शाह। गगनले भने, पार्टी समेत रहेको विगतका सरकारले गरेका कामहरूप्रति शिर निहुर्याउँछु। हरेक पटक दम्बले जनमत दुर्घटनामा पर्यो, यसपटक त्यस्तो नहोस्, गगन थापाको सुझाव। रासपाको प्रथम महाधिवेशनमा देखियो निकै रोचक। राप्रपाका 3 पूर्व अध्यक्षले सन्देश दिए, पार्टी नछाड्ने, मूर्ख दर्शन नबन्ने। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता राजेन्द्र खरेलको निधन। चितवनबाट रवि बालेनको सन्देश, गुटबन्दीको विषालु फल फलाउँदैनौ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ पहिलो र विशेष खबर। चितवनबाट रवि बालेनको सन्देश, गुटबन्दीको विषालु फल फलाउँदैनौ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी स्थापना गर्ने क्रमदेखि नै अडचन र व्यवधानहरू बेहोर्नु परेको थियो। 2079 साल असारमा जन्मेको रासपाका लागि सुरुमै पार्टीको नाम र चुनाव चिन्ह घन्टीमाथि कानुनी अवरोध सिर्जना आयो। पार्टीका लागि जन्म समयदेखि प्रतिकूल समय छिचल्दै पहिलो महाधिवेशनसम्म आइपुगेको छ। तत्कालीन समयमा नयाँ पार्टी स्थापना गर्दा गर्दै आर्थिक र मानवीय स्रोत समिति थियो। देशभर प्रभावकारी चुनावी अभियान चलाउन सक्ने सामर्थ्य त्यस बेला रासपासँग थिएन। 2079 सालको निर्वाचनमा 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 111मा मात्र उम्मेद्वार उठाएको थियो। आजभन्दा ठिक 4 वर्ष अगाडि पार्टी गठन गर्ने क्रममा 21 जना केन्द्रीय सदस्य पूरा गरेर निर्वाचन आयोगमा पेश गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई हम्मे हम्मे परेको थियो। त्यही शक्ति 4 वर्षपछि आवधिक आरोह अवरोह पार गर्दै देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्न पुगेको छ।
संगठनको बलमा समितित भए पनि सामाजिक सञ्जालहरूको प्रयोगमा अन्य दलहरूलाई रासपाले अन्य दललाई नै उछिनिदिएको छ। चुनावको प्रचारको अस्त्र मूल अस्त्र सामाजिक सञ्जालमा बनायो। फेसबुक, एक्स, ट्विट, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालको प्रयोग र वेबसाइट सुरु गरेर जनतासँग सम्बन्ध जोड्ने क्रममा रासपा सफल पनि भएको थियो। काङ्ग्रेस एमाले गठबन्धनको सरकार भने बेला आएको बेला भने सभापति रवि लामिछाने विरुद्ध तत्कालीन सरकारले राजनीति प्रतिशोध गरेको भन्दै उनले हस्ताक्षर अभियान नागरिकसँग जोड्ने अर्को माध्यम समेत बनाएको थियो। परम्परागत राजनीतिबाट नागरिक आजित भइसकेको बेला जेनजी आन्दोलन भयो र सुशासन र भ्रष्टाचारको अन्त्यको माग राखेर जेनजीले आन्दोलन गराएको थियो। जेनजी आन्दोलनमा उठेको मूल मुद्दा सुशासन र भ्रष्टाचारको अन्त्यलाई चुनावी एजेन्डा बनायो। चुनावी एजेन्डामा जेनजीको आन्दोलन भयो। त्यसपछि प्रत्यक्ष 125 र समानुपातिक तर्फ 57 गरी 182 सिट सहित प्रतिनिधि सभामा पहिलो शक्ति बन्यो। गत निर्वाचनमा जनताको अभूतपूर्व समर्थन प्राप्त गरेर सरकार गठन गरे लगतै महाधिवेशन उन्मुख भयो। चुनावको 6 महिनापछि प्रथम महाधिवेशन गर्ने यसअघि गरेको निर्णयबाट अझ अघि बढेर असारमै महाधिवेशन गर्ने समय निर्धारित गर्यो। जेठको पहिलो सातादेखि कार्यतालिका प्रारम्भ गरेको रासपाले छोटो अवधिमा ओडा, पालिका, जिल्ला, प्रदेशको अधिवेशन सम्पन्न गर्यो। मधेस बाहेक अन्य प्रदेश समितिमा बनेको छ। 64 जिल्लाको अधिवेशन सकिएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 658 पालिका समिति रहेको र 609 पालिकाको अधिवेशनबाट नयाँ नेतृत्व आएको छ। चुनाव लगतै तीव्र गठन यस्तो विस्तार भएको आज यहाँसम्म पुगेको छ। रासपाले नै देशको मूल बागडोर सम्हालिरहेको छ। अब रासपालाई कसैले चलाउन नसक्ने जस्तो देखिएको छ। अब महानिर्देशक अर्यालको जवाब एउटै प्रिन्टले पासपोर्ट छाप्न सकिन्न भनेपछि उनी पनि पक्राउ परेका छन्। रासपालाई जनताको सम्मान गर्न विपक्षीको खबरदारी। अब विपक्षीले खबरदारी गर्न सक्ला त? लागौं अर्को प्रसंगतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन नयाँ राजनीतिक शक्तिहरूको संगठनात्मक विषयबारे छलफल गर्ने थलो मात्रै रहेन, नेपाली समाजको समस्या पनि के हो, समस्याको पहिचान कसरी गर्ने, समस्या समाधानका लागि उपाय के कस्ता हुन सक्छन् भनेर विचार विमर्श भए। साथै जनताले रासपालाई दुई तिहाई नजिकको मत दिनुको कारण पनि खोज्न प्रयास प्रवक्ताहरू लागिरहेका छन्। रासपालाई शुभकामना दिन नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफै उपस्थित भए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली र नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन आफ्ना पार्टी प्रतिनिधि भएर गए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत शुभकामना दिन चितवन पुगेका थिए। रासपामा 2079 साल असार 7 गते जन्मिएको पार्टी हो। छोटो समयमै पहिलो महाधिवेशन गर्दै पुग्यो। आज त्यो महाधिवेशनबाट जसरी रासपाले गगनचुम्बी महल जस्तो खडा गरेको छ, अब यसबाट सिक्नुपर्ने समेत अभिव्यक्ति दिएका छन्। रासपा नै यो देशको पहिलो दुई तिहाई भन्दा माथिको सरकार बनेको भन्दै काङ्ग्रेसले पनि निकै आपत्ति जनाएको छ। प्रधानमन्त्री बालेनले सच्चाइ सीमा विवाद दिए यस्तो अभिव्यक्ति। प्रधानमन्त्री बालेन शाहले गत 17 जेठमा प्रतिनिधि सभा रोस्टममा उभिएर नेपालको सीमा विवादबारे विवादास्पद अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिका कारण अहिलेसम्म तरङ्गित भइरहेको राष्ट्रवादी कित्तालाई बल्ल उनले आज चितवनबाट जवाब दिएका छन्। उनले सीमा विवादबारे आफूले दिएका दुई अभिव्यक्तिको रासपाको प्रथम महाधिवेशनमा सम्बोधन गर्ने क्रममा जवाब दिएका छन्। 17 जेठमा बालेनले के भनेका थिए त? प्रधानमन्त्री बालेन शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। प्रतिनिधि सभामा सांसदहरूको जवाब दिने क्रममा उनले यो विषयमा समाधानका लागि कोसिस भइरहेको उल्लेख गरेका थिए। त्यही क्रममा उनले विवादित बनाइयो र प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यो विषयमा दुई पक्ष बसेर हेर्नुपर्नेछ। उनले यो सँगै अर्को अभिव्यक्ति पनि दिएका थिए। भूमि टेबल टक गर्ने कुरा भएको छ। उनले भनेका थिए, यो बारेमा इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ, यसबारे टेबल टक गर्नुपर्दछ। प्रधानमन्त्री बालेनका यी दुई भनाई विवादमा परेका थिए। विपक्षीहरूले लगातार यो विषयमा संसदमा प्रधानमन्त्रीको बोली रेकर्डबाट हटाउनु पर्ने माग गरे। प्रधानमन्त्रीको यो भनाई आए लगतै त्यही दिन साँझ परराष्ट्र मन्त्रालयको भनाइको आशय के हो भने स्पष्टीकरण सहितको विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा प्रधानमन्त्रीको भनाई क्रेस बोर्डरको अपुकेसन अर्थात् बोर्डर सीमाको अलिकति भएको वरपरको चिज भन्ने कुरा बताएका थिए। तर विपक्षीहरूले यो कुरा चित्त बुझाएनन्। बेलायतसँग पनि कुरा गर्नुपर्छ भन्ने अभिव्यक्ति परराष्ट्र मन्त्री शिशिर खनालले भारतमा पुगेर सच्याइदिए। भारतले पनि दुई देशको मामिलामा तेस्रो मुलुकको मध्यस्थकर्ता आवश्यक नरहेको भन्दै यो विषयमा आफ्नो धारणा बाहिर निकाल्यो। तर प्रधानमन्त्री बालेन संसदमा आएर आफ्नी भनाइको आशय प्रष्ट पार्न चाहेनन्। संसद निरन्तर अवरुद्ध भएपछि समाधान खोज्न र समाधान खोज्ने सिलसिलामा परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा प्रधानमन्त्रीको तर्फबाट जवाब दिए। त्यसपछि संसद खुलेको छ, तर प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सदन र सडकको आपत्ति हटिसकेको थिएन। तर हिजो चितवनबाट प्रधानमन्त्री बालेनले आफ्नो अभिव्यक्तिको आशय स्पष्ट पारेका छन्। चितवनमा के भने त? प्रधानमन्त्री बालेनले सीमाबारे प्रश्न उठाउनेहरूलाई कालापानी र लिपुलेखको विषयमा नेपालसँगै प्रमाण रहेको उल्लेख गरेका छन्। हामीले सीमाको विषयमा बोल्दा आपत्ति जनाइयो, मलाई अचम्म लाग्यो। तपाईहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसित प्रमाण छ। कालापानी लिपुलेखको प्रमाण छ। ब्रिटिशले राज गर्दा कालापानी लिपुलेखको त्यो प्रमाण ल्याउँछौँ भनेका हौँ। ब्रिटिशलाई मध्यमकर्तामा बनाउन खोजेका होइनौँ। हामी हाम्रो छिमेकीसँग आफै कुरा गरेर मिलाउँछौँ। प्रधानमन्त्री बालेनले सीमामा मध्यकर्ता स्थितको हिसाबले कसैलाई पनि ल्याउन नचाहेको उल्लेख गरे। उनले नेपालले भारतको सीमा मिचेको भन्ने विषयमा भारतीयहरूसँग नै प्रमाण मागेको उल्लेख गरेका छन्। उनले यो विषयमा उठाउँदा।